कम्मरमुनिको भाग नचले पनि पोखरा 15 बस्ने गंगाबहादुर खड्का सामान्य व्यक्तिले जसरी नै कार चलाउनुहुन्छ। पोखराका सडकमा उहाँलाई ग 3 च 3891 नम्बरको कार केवल हातकै भरमा चलाएको देख्न सकिन्छ। 2077 सालमा भारतको अहमदाबादबाट मगाएको किटको सहयोगमा गाडी चलाउँदा उहाँ क्लच, ब्रेक र एक्सिलेटरको प्रयोग हातबाटै गर्नुहुन्छ।
क्लच, ब्रेक, एक्सिलेटर त्यो दुईटा किटलाई थोडा सा फिट गरेको मात्र छ, अरू केही परिवर्तन गरेको छैन, यसमा कोही परिवर्तन छैन।
भारतीय सेनामा सवारी चालक रहनुभएका गंगाबहादुर 29 वर्ष अघि बिदामा घर आउँदा रुखबाट लड्नुभयो। त्यसपछि उहाँको कम्मरमुनिको भाग र स्नायुको सम्बन्ध टुटेर शारीरिक रूपमा अशक्त हुनुभयो। अपाङ्गताकै कारण 16 वर्ष लामो जागिरे जीवनबाट उहाँले अवकाश पाउनुभयो। त्यसपछि पोखरामा सामाजिक गतिविधिमा सक्रिय उहाँले लामो समय स्कुटर चलाउनुभयो। भारतीय सेनामा छँदा सवारी चलाएको अनुभव भएकाले उहाँले पछि कार चलाउने निधो गर्नुभयो। पछिल्लो 4 वर्षदेखि उहाँ कार लिएरै आफूलाई मन लागेको ठाउँमा पुग्नुहुन्छ। उहाँ कार चलाउँदै काठमाडौँ, बुटवल, चितवनसम्म पुग्नुभएको छ। अरू समस्या नभए पनि जुनसुकै ठाउँमा पार्किङ गर्न नसकिने भएकाले समस्या हुने गरेको उहाँको अनुभव छ।
पार्किङको समयमा अलिकति ट्राफिकले यहाँ पार्क गर्नुहुन्न भन्ने कुरा राख्नुहुन्छ र उहाँसँग निवेदन गरेर के गर्ने, अब म हिँड्न सक्दिनँ, म गाडीमै छु, कोही आवश्यक परे म तलमाथि गर्छु, दाहिने बायाँ गर्छु, तर म त एकछिन त बस्नु पर्यो भनेर मैले त्यो अनुरोध गर्छु। त्यहाँ त्यो एउटा समस्या भनेको सबैलाई मल्टिपर्पोज तरिकाले ट्रेनिङ दिने एउटा वातावरण बनाइदिने हो भने र जो स्वीकृति लिने बेलामा तपाईँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि दिनुपर्छ अब ट्रेनिङ भन्ने व्यवस्था गरिदिएपछि हामी जस्ता अपाङ्गता भएका व्यक्तिले, जो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू छन्, उहाँहरूले रोजगार पाउनुहुन्थ्यो।
अपाङ्गता भएर पनि गंगाबहादुरले ए र बी दुवै वर्गको चालक अनुमति पत्र प्राप्त गर्नुभएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 47मा शारीरिक अपाङ्गता भएका व्यक्तिका लागि खास किसिमले बनेका सवारी भएमा त्यसमार्फत लाइसेन्स पाउन सकिने व्यवस्था छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको पटक पटक ध्यान आकर्षण गराएपछि उहाँले 1.5 वर्ष अघि ट्रायल दिन पाउनुभएको थियो। गंगाबहादुरकै पहलका कारण अपाङ्गता भएका व्यक्तिले पनि त्यसपछि ट्रायल दिएर लाइसेन्स पाउने वातावरण बनेको छ।
यो इन्जिनियर सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अहिलेको प्राविधिकलाई पालना गरेर दिन मिल्छ भनेपछि त्यो किटलाई परिवर्तन गर्नुहोस् भनेर फेरि यातायात व्यवस्थापन कार्यालयमा गएर त्यसलाई किट परिवर्तन गरेको ब्लु बुकमा चढाएर त्यसपछि प्रोसिजरमा गएर प्रोसिजर गएपछि त्यहाँको हाकिम साहबले ल उहाँलाई ट्रायलको लागि समय दिने भन्नुभयो। मैले त्यहाँ ट्रायलको समय लिएर मैले ट्रायल दिएँ, दिएर म राम्रोसँग पास भएँ।
गंगाबहादुरले गाडी चलाइरहेको थाहा पाएपछि अन्य जिल्लाबाट सोधपुछका लागि फोन आउने गरेको छ। आफूसँग सोधपुछ गर्नेलाई उहाँ इच्छा शक्ति भए कुनै कुरा असम्भव नरहेको सुनाउनुहुन्छ। दुर्घटनापछि 2 वर्ष थला पर्नुभएका गंगाबहादुर आजकल अपाङ्गता भएका धेरै व्यक्तिको प्रेरणाको स्रोत बन्नुभएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।